हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ अनि सुरुको प्रार्थनाको निम्ति चाहिँ म अमर दाईलाई अनुरोध गर्दछु।
हाम्रो महान पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आजको यो समय फेरि पनि हामीलाई दिनुभयो। हामीलाई तपाईँ परमेश्वरले हप्तौँभरि तपाईँको सुरक्षा र अनुग्रहमा राख्नुभयो। अनि साथसाथै साँच्चै तपाईँले यो अवसर, यो मौका तपाईँ परमेश्वरले हामीलाई फेरि पनि दिनुभएको छ। तपाईँको सङ्गति गर्ने, तपाईँको वचनहरूलाई अध्ययन गर्ने प्रभु यो समय फेरि पनि तपाईँले दिनुभएकोमा हामी धन्यवाद दिँदै सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर अनि साँच्चै नै यो समयमा हुनुहोस् अनि हामीलाई तपाईँको ज्ञान बुद्धिले भर्नुहोस्। अहिले हामीले गर्ने क्रियाकलापमा तपाईँ आउनुहोस् र हामीले वचनहरू पढ्दा अध्ययन गर्दा तपाईँको समझ शक्ति, ज्ञान बुद्धि तपाईँ परमेश्वरले हामीलाई दिनुहोस् भन्ने यति प्रार्थना गर्दै आशिष अनि अनुग्रह पाउँछौँ येशू प्रभुको पवित्र नाममा।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, हामी एउटा भजनलाई गाउनेछौँ, महान ईश्वर, हाम्रो हिमसाउ डाउनमा रहेको 358मा रहेको भजनलाई हामी गाउनेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट छ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो र प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। हुन्छ, यस भजनबाट परमेश्वरको महिमा भएको होस्। हुन्छ, म मर्निङ डिभोसन पढिदिनुको निम्ति चाहिँ रोमी भाउजूलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी पढ्नेछौँ भजन सङ्ग्रह 30। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई मही खर्कहरूमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर जानु परे तापनि म कुनै खतरादेखि, म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनीले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु।
हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको दैनिक स्वर्गीय मन्ना पढिदिनुको निम्ति चाहिँ म मोना सिस्टरलाई अनुरोध गर्दछु।
दैनिक स्वर्गीय मन्ना जुन 14। परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। 1 पत्रुस 5:5। यस वचनको व्याख्या यस प्रकार रहेको छ। प्रियजनहरू, लगभग सबै कुराभन्दा माथि हामीले आफ्नो नम्रतालाई राम्रोसँग जोगाइराखौँ। जब हामी आफ्नै नजरहरूमा सानो हुन्छौँ, तब मात्र परमेश्वरले हामीलाई सुरक्षाको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि तैपनि उहाँले हामीलाई वफादारीको हरेक परीक्षाबाट बचाउनुहुन्न। त्यसकारण यदि प्रभुले आज तिमीलाई उहाँको सेवामा सफलताको लागि थोरै प्रोत्साहन दिनुहुन्छ, थोरै उच्च पार्नुहुन्छ भने तिम्रो आफ्नै अयोग्यता र अपर्याप्तता सम्झाउँदै यसलाई नम्रतापूर्वक, कोमलतापूर्वक स्वीकार गर। जबसम्म परमेश्वरले तिमी मार्फत काम गर्न खुसी हुनुहुन्न, तबसम्म भोलिको अपमानहरूलाई आफ्नो अनुशासन र चरित्रको उचित सन्तुलनको लागि आवश्यक ठान्दै तयार रह। यदि हिजोको सफलताले तिमीलाई आजको अपमानले विचलित बनाउँदछ भने होसियार होऊ। तिमी आत्मिक तवरमा जति विकसित हुनुपर्ने हो त्यति विकसित हुँदैनौ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, वचनको प्रार्थना चाहिँ म गोपाल ब्रदरलाई अनुरोध गर्दछु, प्रार्थना गरिदिनु होला वचनको निम्ति।
आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, जो स्वर्गमा विराजमान हुनुहुन्छ, गर्नुभएको देशमा अनादिदेखि अनन्तको परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, अनि आजको दिनमा हामीलाई मण्डलीको परिवार एक ठाउँमा भेला हुनको निम्ति अनि सङ्गति गर्नको निम्ति, तपाईँको वचन सुन्नको निम्ति, एकअर्कालाई उत्साह गर्नको निम्ति तपाईँले भेला गराउनु भयो। हामी त्यसमा धेरै धेरै धन्यवाद दिँदछौँ। अनि परमेश्वर, तपाईँको वचन हामी सुन्न जाँदैछौँ। अनि आजको वक्ता ब्रदर आशिषलाई परमेश्वर बुवा तपाईँले सहायता गर्नुहोस्। अनि हामी जतिजना छौँ यहाँ सुन्ने, हामी सबैलाई पनि परमेश्वर बुवा अनि सहायता गर्नुहोस् र अझै हामी तपाईँको त्यो गहिरा र गुप्तका वचनहरूलाई बुझ्न सकौँ भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो समझहरूलाई अझै खोलिदिनुहोस्, हाम्रो आँखाहरूलाई अझै तपाईँले चहकिलो बनाइदिनुहोस् परमेश्वर, ताकि अझै तपाईँको दिव्य योजनाहरूलाई हामी बुझ्न सकौँ परमेश्वर। सबै कुरा हामी तपाईँको हातमा सुम्पनेछौँ। तपाईँको आत्माको अगुवाई नै हामीलाई दिनुहोस्। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई आशा येशू ख्रीष्टको पवित्र नाम।
हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। हुन्छ, यो समय वचनको समय म ब्रदर आशिषलाई दिँदछु अनि यो समय उहाँले लिनुहुनेछ।
सबैजना जय मसीह। गोपाल, हामीले गत बुधबार कहाँसम्म गरेका थियौँ? म गत हप्ता पनि बुधबार पनि आउन सकिनँ। पेज नम्बर
यो पेज नम्बर 72 को मल्किसेदेकको त्यही एउटा प्याराग्राफ मात्रै भएको थियो।
त्यही एउटा मात्रै गरे हो,
हजुर हजुर,
गलाती 3:16-29 सम्म।
हो
ल हुन्छ। मलाई गत हप्ता हामीले विशेष गरी नयाँ सृष्टिको रोलको बारेमा हेरेका थियौँ होइन। नयाँ सृष्टिको रोलमा चाहिँ एउटा हारुन पुजारी पद र अर्को चाहिँ मेल्कीसेदेक पुजारी पद, दुईटा पुजारी पदले प्रतिनिधित्व गर्छ। हामी शरीरमै हुँदाखेरि चाहिँ हारुनको पुजारी पदले प्रतिनिधित्व गर्छ भने जब हामी महिमित हुन्छौँ तब मल्कीसेदेकको पुजारी पदले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ भनेर त्यहाँ हामीले टुङ्गाएको थियौँ। अब हारुनको पुजारी पद त तपाईँहरूले बुझ्नुभयो। अब मल्कीसेदेकको पुजारी पदको बारेमा आज हामी हेर्न जाँदैछौँ। गोपाल त्यहाँबाट स्क्रिन सेयर गरिदिनु भयो हुन्छ। Melchizedek was not a priest who offered sacrifices in a linen robe. यो नेपालीमा सुरुको वाक्य कसैले पढिदिनु होला।
मल्कीसेदेक मलमलको वस्त्र पहिरिएर बलि अर्पण गर्ने पुजारी थिएनन्। उनी एक पुजारी थिए जो एकै समयमा राजा पनि थिए। आफ्नो सिंहासनमा एक पुजारी।
हजुर, मल्कीसेदेक चाहिँ पुजारी मात्रै थिएनन्, तर के त राजा पनि थिए। उही समयमा राजा पनि थिए। जकरिया 6:12-13, यो भन्दा पहिला हिब्रू प्रकाश 5:10 कसैले पढ्नु, प्रकाश 5:10 पढ्नु त कसैले?
प्रकाश 5:10। र हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ। अनि हामी
बस यति मात्रै। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ दुईटा शब्द छ, एउटा राजाहरू र पुजारीहरू, दुइटै बनाउनु भएको छ होइन। यहाँ पनि प्रकाश पुस्तकमा पनि लेखिएको छ। जकरिया,
हजुर। डिस्टर्ब
हजुर
भयो, डिस्टर्ब आइरहेको थियो भर्खरै, अलिक काट्यो।
ए जकरिया 6:12-13 पढ्नु त। Priest upon his throne. Gopal त्यो नेपाली सेयर गर्नुभयो भने राम्रो हुन्थ्यो।
हुन्छ दाजु, त्यो मलाई को होस्ट बनाइदिनुहोस् न।
ल, जकरिया 6:12-13 कसैले पढिदिनु?
र उसलाई सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, हेर, यो मानिस मेरा हाँगा हो, अनि ऊ आफ्नै ठाउँबाट बढ्नेछ, अनि उसले परमप्रभुको मन्दिर बनाउनेछ। उसैले परमप्रभुको मन्दिर बनाउनेछ,
डिस्टर्ब आइरहेको छ एकदमै हजुरको।
अनि उसैले महिमा धारण गर्नेछ र आफ्नो सिंहासनमाथि बसेर शासन गर्नेछ। अनि ऊ आफ्नो सिंहासनमाथि पुजारी हुनेछ, अनि ती दुवैको बीचमा शान्तिको मन्त्रणा हुनेछ।
आफ्नै त्यहाँ भनेको छ नि प्रिस्ट अपन his throne, इङ्ग्लिसमा हेर्नुभयो भने प्रिस्ट अपन his throne, त्यो चाहिँ विशेष गरी येशू क्रिस्टको बारेमा चाहिँ भविष्यवाणी गरिएको। त्यहाँ चाहिँ प्रिस्ट अपन his throne भनेर शब्द चलाइएको छ। ख्याल गर्नुभयो? नेपालीमा चाहिँ बिचमा एउटा शब्द छ, आफ्नै सिंहासनमाथि के भनिएको छ सिस्टर रोमी?
हजुर,
त्यो नेपालीमा शब्द चलाइएको छ नि, आफ्नै सिंहासनमाथि
पुजारी हुनेछ।
हो। यो चाहिँ येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरिएको। अर्को वाक्य पढ्नु, as such his position was higher in the type.
यसै गरी नै उसको पद प्रारूपमा हारूनको पदभन्दा उच्च थियो, किनकि हारून अब्राहमका छोरा थिए र अब्राहम जति महान थिए तापनि मल्कीसेदेकलाई दशांश दिए र उनको हातबाट आशिष प्राप्त गरे। यसरी प्रारूपमा प्रेरितले वर्णन गरे झैँ बलिदान गर्ने र सहपुजारी पदले राजत्व, महिमा र आदरको उच्च पुजारी पदको भन्दा तल्लो स्तर र वा अवस्थालाई प्रतिनिधित्व गर्दछ।
हो, जसरी प्रारूपमा हारुनको पुजारी पद भन्दा मल्कीसेदेकको पुजारी पद चाहिँ उच्च थियो होइन, त्यसरी नै प्रतिरूपमा पनि त्यस्तो हुन्छ। किनकि प्रारूपमा चाहिँ हारुन चाहिँ अब्राहमका थिए, अब्राहमका छोरा थिए। तपाईँले ख्याल गर्नुभएको छ, हारुन अब्राहमका छोरा थिए र? हारुन अब्राहमका छोरा थिएन, हारुन चाहिँ अब्राहमका नाति नातिको पनि नाति थिए के। हारुन त अब्राहमका छोरा थिए, अब्राहमका होइन। एकछिन है, प्रस्थान 6:20 पद पढ्नु त।
प्रस्थान 6:20 पद। अब्रामले आफ्नो बुबाकी बहिनी योकेबेदलाई विवाह गरे अनि तिनले उनका निम्ति हारून र मोशालाई जन्माइन्। अनि अब्रामको उमेर 137 वर्षको भयो।
ल, त्यहाँ अब्राहम त्यहाँ हारुन कसको छोरा भनेको छ? अब्राहमका छोरा। सिधै अब्राहमका छोरा थिएन। जस्तै पास्टर रसिलले पनि Aaron was the son of Abraham भन्नुभएको छ नि, यो चाहिँ खासमा वास्तविकमा सन होइन के, ग्रान्ड ग्रान्ड सन हो है। तर बाइबलमा चाहिँ त्यसरी चाहिँ नाति पनातिहरूलाई पनि छोरा भनिएको छ है त। एनिवे चाहिँ हारुन चाहिँ अब्राहमकै लाइनका थिए। अब्राहम जसरी अब्राहम चाहिँ महान भए पनि मल्कीसेदेकलाई दशांश दिएका थिए अरे। मल्कीसेदेकलाई दशांश दिएका थिए। हिब्रू 7:1, 2 र 6 पद पढ्नु त। तपाईँको आवाज अलिक पास भएको थियो, त्यताबाट अलिक चर्को पढिदिनु। हिब्रू 7:1, 2 र 6 पद।
हिब्रू 7:1 पद। किनकि यही मल्कीसेदेक सालेमको राजा, सर्वोच्च परमेश्वरको पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए। 2 पद। अनि जसलाई अब्राहमले सबै थोकहरूको दसौँ अंश पनि दिए, उनी नामको अर्थअनुसार पहिले धार्मिकताको राजा र त्यसपछि सालेमका राजा अर्थात् शान्तिको राजा पनि हुन्। 6 पद। तर उनी जो तिनीहरूको वंशका थिएनन्, उनैले अब्राहमबाट दसौँ अंश लिए र तिनलाई आशिष दिए जसले प्रतिज्ञाहरू पाएका थिए।
यो त पछि पावलले लेखे होइन, अब्राहमले समेत जसले राजाहरूलाई जितेका थिए, लडाइँमा जितेका थिए, अब्राहमले समेत मल्कीसेदेकलाई दशांश दिए। येशू ख्रीष्ट त्यसरी नै मल्कीसेदेकको पद अनुसार महापुजारी हुनुहुन्छ भनेर चाहिँ यहाँ पावलले चाहिँ कन्ट्रास्ट गर्न खोजेका हुन्। तर वास्तविक घटना हेर्ने हो भने साँच्चै नै अब अब्राहमले मल्कीसेदेकलाई दशांश दिएका थिए। वास्तविक घटना चाहिँ कहाँ छ? उत्पत्ति 14:17-20 पदमा छ। कसैले पढिदिनु। उत्पत्ति 14:17-20।
अनि हेर,
उत्पत्ति 14:17-20।
उत्पत्ति 14:17-20 पद। अनि पर्दोला ओमेर र तिनको साथमा भएका राजाहरूलाई मारेर अब्राम फर्केपछि सावेको बेसीमा, जुन चाहिँ राजाको बेसी हो, सदोमका राजा उनलाई भेट्न निस्केर आए। तब सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरबाट अब्राम धन्यका हुन् अनि सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। अनि अब्रामले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए।
खासमा वास्तविक घटना चाहिँ उत्पत्ति 14 छ होइन। अब्राहमले साँच्चै दसौँ अंश चाहिँ मेल्कीसेदेकलाई दिएका थिए, जो त्यस बेलामा पुजारी मात्रै थिएनन्, राजा पनि थिए कि होइन। यही कुरा चाहिँ पावलले हिब्रू 7मा आएर कन्ट्रास्ट गर्छन् अनि त्यसमा चाहिँ मल्कीसेदेकले कसलाई जनाउँछ भनेर चाहिँ हिब्रू 7मा लेखिएको छ स्पष्ट रूपमा। हिब्रू 7:11 पद पढ्नु त, त्यहाँ प्रश्न लेखेका छन्,
7:11। यसकारण लेवीय पुजारीगिरीद्वारा सिद्धता हुँदो हो त, किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए। मल्कीसेदेकको रीति मुताबिकको अर्को पुजारीलाई उठ्नु र हारूनको रीति मुताबिकको नभाँचिनु के अझै खाँचो पर्थ्यो र? नभनिनु।
नभनिनु है। यसरी चाहिँ येशू क्रिस्ट शरीरमा हुँदाखेरि हारूनको पुजारी पदले जसरी प्रतिनिधित्व गर्छ, पछि महिमित हुनु भएपछि तपाईँको मेल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्यो। त्यसरी नै मण्डलीलाई, चर्चलाई पनि 1,44,000 जो नयाँ सृष्टि हुनको निम्ति बोलाएका हुन्, तिनीहरू पनि शरीरमा रहँदा चाहिँ हारूनको पुजारी पदले प्रतिनिधित्व गर्छ। महिमित भइसकेपछि तिनीहरूलाई पनि चाहिँ मल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्छ भनेर पास्टर रसेलले बुझाउन खोज्नु भएको के। नेपालीमा त्यसपछिको वाक्य पढ्दैनौँ एकछिन है। यो बलिदान गर्ने सहपुजारी पदले, फेरि एकचोटि पढ्नु त यति अघिल्लो वाक्यको, बलिदान गर्ने सहपुजारी पदले राजत्व, महिमा र आदरको उच्च पुजारी पदको भन्दा तल्लो स्तर वा अवस्थालाई प्रतिनिधित्व गर्छ। बुझ्नुभयो? सहपुजारी पद हामी अन्डर प्रिस्ट भए पनि बलिदान गर्ने अवस्थामा अथवा शरीरको अवस्थामा रहँदाखेरि राजत्व, महिमा र आदर अथवा चाहिँ जुन चाहिँ मल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्छ त्योभन्दा तल्लो स्तर अथवा चाहिँ अवस्थालाई प्रतिनिधित्व गर्छ। बुझ्नुभयो नि हो? ल, यी नयाँ सृष्टिहरू
यी नयाँ सृष्टिहरू सहस्राब्दी राज्यको महिमित काममा ख्रीष्ट तिनीहरूको शिर र तिनीहरू उहाँको शरीरका सदस्यहरूको रूपमा ठानिएका मल्कीसेदेकले प्रारम्भ गरेका थिए।
अगाडिमा चाहिँ के भन्यो, सहपुजारी पद अन्डर प्रिस्ट भए पनि बलिदान गर्ने अवस्थामा चाहिँ हारूनको पुजारी पदले प्रतिनिधित्व गर्छ, जुन चाहिँ मल्कीसेदेकको भन्दा कम हो होइन। तर महिमित भएर 1000 वर्षको राज्यमा तिनीहरू महिमित भएर येशू ख्रीष्टको दुलही भइसकेपछि त्यति बेलाको महिमित काम जुन छ नि, काम गर्नुपर्ने जुन चाहिँ एउटा बोझ जिम्मेवारी दिन्छ नि, त्यो चाहिँ मल्कीसेदेकले प्रारूपित गर्छ अरे। यसैसँगै
यसैसँगै बलिदान गर्ने कामको पाटो सबै अन्त्य हुनेछ अनि सत्तामा बस्ने, शासन गर्ने, आशिष दिने, सहायता गर्ने सबै काम सुरु हुनेछ र तिनीहरू ईश्वरीय प्रतिज्ञा पुरा गर्न पूर्ण रूपमा सक्षम हुनेछन्।
अब यो 1,44,000हरू चाहिँ महिमित भइसकेपछि मल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्छ। यो अझै पनि हिब्रू पुस्तकमा अरू अरू वचनहरू पनि छ, जस्तै हिब्रू 5:6 पद पढ्नु त,
हिब्रू 5:6। जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ।
10 पद।
र उहाँले परमेश्वरबाट मल्कीसेदेकको रीति मुताबिकको पुजारीहरू भन्ने नाम पाउनुभयो।
6 को 20 पद पढ्नु त, 6 पद, 6 अध्यायको 20 पद,
6:20 छैन दाजु, 6:20 त ए।
हिब्रू 6 को 20 पद।
जहाँ येशू चाहिँ सधैँका निम्ति मल्कीसेदेकको रीति मुताबिकमा पुजारी भइकन अग्रदूतको रूपमा हाम्रा निम्ति प्रवेश गर्नुभएको छ।
यहाँ चाहिँ अब यो जति पनि अहिले हामीले हिब्रूको 6 र 7 अध्यायमा वचनहरू हेरेका छौँ नि, येशू क्रिस्टलाई भनिएको छ। तर येशू क्रिस्टलाई मात्रै नभइकन यसले जब मण्डली उहाँ चाहिँ 1,40,000 चाहिँ येशू क्रिस्टको जस्तै डिभाइन नेचरमा परिवर्तन हुन्छ नि, त्यसले मण्डलीलाई समेत समेट्छ कि है। अनि त्यसरी चाहिँ सबै 1,40,000 चाहिँ महिमित भइसकेपछि बलिदान गर्ने कामको पाटो सबै अन्त हुनेछ, अथवा चाहिँ हारूनको पुजारी पदको चाहिँ काम चाहिँ सिद्धिनेछ। त्यसपछि सत्तामा बस्ने, शासन गर्ने, आशिष दिने, सहायता गर्ने होइन, मेडिएटोरियल किङडमको सबै कामहरू सुरु हुन्छ त्यसपछि। अनि तिनीहरू ईश्वरीय प्रतिज्ञा पुरा गर्न पूर्ण रूपमा सक्षम हुनेछन्। त्यसपछि जुन प्रतिज्ञाहरू दिएको छ, exceeding great and precious promises, ती कुराहरू चाहिँ, त्यो प्रतिज्ञाहरू चाहिँ पुरा हुन सुरु हुनेछ। यी परमेश्वरका घटकहरू मार्फत पृथ्वीका, त्यसपछि पढिदिनु त।
यी परमेश्वरका घटकहरू मार्फत पृथ्वीका सबै परिवारहरूले आशिष पाउनेछन्, जोहरूको माध्यमबाट जोसुकै चाहनेहरू सृष्टिकर्ता र उहाँका नियमहरूसँग पूर्ण सामञ्जस्यता फर्कन सक्नेछन्।
अनि त्यसरी चाहिँ मल्कीसेदेकको दर्जामा मण्डली पनि चाहिँ ट्रान्सफर्म भइसकेपछि त्यसपछि चाहिँ पृथ्वीका सबै परिवारहरूले आशिष पाउन सुरु गर्नेछन्, जुन चाहिँ के त अब्राहमलाई प्रतिज्ञा गरिएको थियो। उत्पत्ति 22 को 18 पद पढ्नु त।
उत्पत्ति 22:18 पद, अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ।
त्यहाँ अब्राहमलाई पहिले नै प्रतिज्ञा गरिएको छ, तिम्रो वंशमा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। त्यो अब्राहमको चाहिँ वंशबाट येशू ख्रीष्ट आउनुभयो। हामी पनि त्यसरी नै स्पिरिचुअल इजरायल भइसकेपछि गलातीको पुस्तकमा भनिए जस्तै अब्राहमकै वंश ठहरिनेछौँ होइन। त्यसपछि जोहरूको माध्यमबाट जोसुकै चाहनेहरू सृष्टिकर्ता र उहाँको नियमहरूसँग पूर्ण सामञ्जस्यतामा फर्कन सक्नेछन्। त्यति बेला चाहिँ जोसुकैले इच्छा गर्छन्, चाहना गर्छन् नि, हुसोएभर will, तिनीहरू चाहिँ के त सृष्टिकर्ता परमेश्वर पिता र उहाँको नियमहरूसँग पूर्ण सामञ्जस्यतामा अथवा चाहिँ रिकन्सिलिएट हुनेछन्। गलाती 3:16 पढ्नु अनि त्यसपछि 29 पढ्नु।
गलाती 3:16। अब अब्राहम र उनको वंशलाई प्रतिज्ञाहरू दिए। उहाँले धेरैजनाको विषयमा भनेझैँ गरी र वंशहरूलाई भन्नुहुन्न, तर एकैजनाको विषयमा भनेझैँ गरी र तिम्रो वंशलाई भन्नुहुन्छ, जुन वंश ख्रीष्ट हुनुहुन्छ।
अब 29 पद पढ्नु।
किन अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
त्यसपछि चाहिँ के मण्डलीलाई पनि समेट्यो 29 पदले होइन। यसरी चाहिँ अब्राहम प्रतिज्ञा गरिएको चिजहरू, अनि त्यसपछि थोकहरू, अनि त्यसपछि हारुन पुजारी पद, अनि त्यसपछि मेल्कीसेदेकको पुजारी पदले यसरी मण्डली, येशू ख्रीष्ट र मण्डलीलाई समेत विभिन्न चरणहरूमा प्रतिनिधित्व गर्छ भनेर चाहिँ पास्टर रसेलले मेल्कीसेदेक र हारुनको पुजारी पदको कुरा यहाँ ल्याउनु भएको है। त्यसपछि अब नेक्स्ट प्याराग्राफ छ नि, अल the various figures है, इङ्ग्लिसमा सबै विभिन्न चित्रणहरू। अब विभिन्न चित्रणहरू भनेको छ नि, त्यसपछिको प्याराग्राफहरूमा पास्टर रसेलले व्याख्या गर्नुहुन्छ। अल the various figures भनेको छ नि नेक्स्ट प्याराग्राफमा होइन। ती फिगरहरू चाहिँ उहाँले अब चाहिँ एक्सप्लेन गर्नुभएको छ कि यो पछिको प्याराग्राफहरूमा एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले ख्याल गर्नु होला। अहिलेसम्म चाहिँ न्यू क्रिएचरको बारेमा उहाँले चाहिँ धेरै कुराहरू ब्याकग्राउन्ड बनाएर ल्याउनु भयो। अनि न्यू क्रिएचरको चाहिँ हारुन पुजारी पद र मेल्कीसेदेकको पुजारी पदले रिप्रेजेन्ट गर्छ भनेर यहाँसम्म भन्नुभएको छ। यो हारुन र मेल्कीसेदेकको पुजारी पद पनि एउटा फिगर हो कि खासमा भन्ने नै भने।
है। यो एउटा आफैमा फिगर हो के है। अनि त्यसपछिको प्याराग्राफमा अल the various figures भन्नुभएको छ नि, यो मेल्किसेदेक र हारुनको पुजारी पद सँगसँगै अरू फिगरहरू पनि छन्। त्यो फिगरहरूले चाहिँ येशू क्रिस्ट र मण्डलीको सम्बन्धलाई चित्रण गर्छ। त्यो भेरियस फिगरहरू के के हुन्छ, जस्तै पेज नम्बर 73 को त्यहाँ तपाईँले चाहिँ we refresh our minds respecting some of these भन्यो नि त, some of these figures. In one our Lord is represented as the top stone of pyramid and the elect church as living stones drawn to him. हो, हेर्नुभयो पेज नम्बर 73 को त्यसपछि फर्स्ट प्याराग्राफमा this pyramid picture भनेको थियो नि होइन, हो, यो एउटा पिक्चर हो है। अनि त्यसपछि second paragraph, another of this figures we remember is that of human body हो, यो पनि एउटा अर्को फिगर हो है, ह्युमन बडी। त्यसपछि हेर्दै जानुभयो भने पेज नम्बर 74 को पेज के अरे प्याराग्राफ 1 मा another figure showing the intimate relationship between Christ and his church is that of a captain and his soldiers हो, त्यो पनि अर्को फिगर हो। Another that of the shepherd and the sheep हो, भेट्नुभयो होइन? पेज नम्बर 72, 74 को first paragraph shepherd and sheep होइन, त्यो पनि अर्को प्याराग्राफ हो। जस्तै तलै पढ्दै जानुभयो भने love for us then the figure of bridegroom and bride भनेको छ नि होइन, त्यो पनि अर्को फिगर हो कि। यसरी चाहिँ अब उहाँले न्यू क्रिएचरलाई येशू ख्रीष्टको सम्बन्धसँग बाइबलमा कुन कुन चित्रणहरू, बिम्बहरू, प्रतिज्ञा बिम्बहरूले चाहिँ प्रतिनिधित्व गरिएको छ भनेर अब त्यो फिगरहरूलाई व्याख्या गर्नुभन्दा पहिला चाहिँ हारुन र पुजारी पदको चित्रणको एउटा सानो चाहिँ ब्याकग्राउन्ड मात्रै दिनुभयो। त्यसपछिको जति पनि फिगरहरू छ त्यो फिगरहरू चाहिँ भिन्न भिन्न चाहिँ बिम्बहरू प्रतीकहरू प्रयोग गरिए पनि, जस्तै कुनै ठाउँमा पिरामिडले चित्रण गरिएको छ, कुनै ठाउँमा हेर्ने हो भने मानव शरीरको चाहिँ चित्र, मानव शरीरको चाहिँ बिम्बहरू प्रयोग गरिएको छ, कतै चाहिँ मालिक र चाहिँ सोल्जरहरू को बारे चाहिँ बिम्ब प्रतीक गरिएको छ होइन, कतै चाहिँ गोठाला र भेडाहरूको चिन्ह बिम्बहरू प्रतीक गरिएको छ, फेरि मण्डली र येशू ख्रीष्टको सम्बन्धलाई जनाउन कतै चाहिँ दुलहा र दुलहीको चाहिँ बिम्बहरू प्रतीक गरिएको छ होइन। यी विभिन्न विभिन्न चाहिँ चिन्हहरू प्रतीक गरिएको चाहिँ प्रयोग गरिएको छ बाइबलमा। त्यो चिन्हहरू अथवा बिम्बहरू चाहिँ अब आउने हप्तामा हामी हेर्नेछौँ। तर तपाईँले यति ख्याल गर्नु कि पास्टर रसेलले यो मल्कीसेदेक र हारुनको पुजारी पद जुन प्रयोग गर्नुभएको छ नि, त्यो चाहिँ अब आउने प्याराग्राफहरूमा जति पनि चित्रणहरू व्याख्या गर्नुभएको छ त्यसको एउटा ब्याकग्राउन्ड हो के।
हजुर।
बुझ्नुभयो? बुझ्नुभयो? अब आउने प्याराग्राफमा अल the various figures भनेको छ नि, त्यो फिगरहरूमा चाहिँ हामीले भिन्न भिन्न चाहिँ चित्रणहरू हेर्छौँ। तपाईँले त्यसमा 1 2 भनेर पनि मार्क लगाउनु होला, त्यो हामी आउँदो हप्ता हेर्नेछौँ। तपाईँले बस आजलाई चाहिँ के बुझ्नु भन्दाखेरि हारुनको पुजारी पद र मेल्कीसेदेकको पुजारी पद पनि एउटा चाहिँ फिगरै हो के, चर्च र येशू ख्रीष्टको सम्बन्धलाई केही हिसाबले प्रतिबिम्बित गर्ने एउटा चित्रणै हो भन्ने बुझ्नुहोस्
हजुर।
है। तपाईँले हारुनको पुजारी पद र मेल्कीसेदेकको पुजारी पद बुझ्नुभयो कि भएन? अब समरीमा भनौँ, हारुनको पुजारी पदले येशू ख्रीष्ट को त तपाईँले बुझ्नुभयो होला, येशू ख्रीष्टको कुन अवस्थामा हारुनको पुजारी पद र मेल्कीसेदेकको पुजारी पदले रिप्रेजेन्ट गर्छ भनेर त तपाईँले बुझ्नुभयो। चर्चको सम्बन्धमा, मण्डलीको सम्बन्धमा अथवा यो च्याप्टरमा हेर्ने हो भने न्यू क्रिएचरको सम्बन्धमा, न्यू क्रिएचर हुन बोलाइएका, नयाँ सृष्टिहरू हुन बोलाइएका मण्डली 1,44,000 लिटल फ्लक जुनसुकै नामले हामी सम्बोधन गरौँ, तिनीहरूलाई कति बेला चाहिँ हारुनको पुजारी पदले प्रतिनिधित्व गर्छ? ब्रदर जोएल,
हजुर, एकचोटि फेरि प्रश्न चाहिँ अलिक बुझेन दाजु मैले।
नयाँ सृष्टि हुन बोलाइएका 1,44,000लाई चाहिँ कति बेला अथवा कुन अवस्थामा हारुनको पुजारी पदले प्रतिनिधित्व गर्छ? एकदमै सजिलो कुरा छ है ब्रदर अमर।
1,40,000 चाहिँ 1,40,000लाई कुन अवस्थामा रहँदाखेरि हारूनको पुजारी पदले प्रतिनिधित्व गर्छ?
कुन अवस्थामा त थाहा भएन, प्रतिनिधित्व चाहिँ गर्छ।
एकदमै सजिलो छ। अन्तिममा म चाहिँ यसरी टुङ्ग्याउँछु, एकदमै सजिलो छ। शरीरमा हुँदाखेरि जब हामी रोमी 12:1 को अनुसार, रोमी 12:1 लेखिए अनुसार बलिदान गर्छौँ, लिभिङ सेक्रिफाइस हुन्छ, जिउँदा जिउँदै हामी चाहिँ सेक्रिफाइस गर्छौँ, अर्थली एम्बिसनहरूलाई सेक्रिफाइस गर्छौँ। त्यो कति बेला गर्छौँ? शरीरमा हुँदा नै गर्छौँ। शरीरमा हुँदाखेरि चाहिँ हारूनको पुजारी पदले रिप्रेजेन्ट गर्छ। तर जब हामी महिमित हुन्छौँ, डिभाइन नेचरमा ट्रान्सफर्म हुन्छौँ, अनि येशू क्रिस्टसँगै एजिस्टहरू गर्छौँ नि, येशू क्रिस्टसँगै सहपुजारीहरू हुन्छौँ अथवा उहाँको दुलै हुन्छौँ, उहाँलाई सहयोग गर्छौँ नि। मेडिटेरियल किङडम 1000 वर्षको राज्यमा जब हामी महिमित हुन्छौँ अनि हामी महिमित भएर चाहिँ उहाँलाई सहयोग गर्ने अवस्थामा पुग्छौँ, डिभाइन नेचरमा ट्रान्सफर हुन्छौँ, त्यो बेलाको अवस्थालाई चाहिँ मेल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्छ के। यति दुईटा कुरा बुझ्नु सजिलो कुरा छ। मण्डली 1,40,000 अथवा नयाँ सृष्टि हुन बोलाएकाहरू शरीरमा हुँदाखेरि चाहिँ हारूनको पुजारी पदले प्रतिनिधित्व गर्छ, महिमित भइसकेपछि मल्कीसेदेकको पुजारी पदले प्रतिनिधित्व गर्छ। बुझ्नुभयो? यति बुझ्नु। यो पनि बुझ्नु कि यो पनि एउटा चित्रण हो। अब आउँदो हप्ताहरूमा हामीले नयाँ सृष्टिको बारेमा ब्याकग्राउन्डहरू बुझिसकेपछि नयाँ सृष्टि र येशू ख्रीष्टको सम्बन्धको बारेमा आउँदो हप्ताहरूमा हेर्नेछौँ है त। आजको वचन पढाइमा येशू ख्रीष्टले नै आशिष दिनुभएको होस्। तपाईँहरूलाई अकस्मात चाहिँ समयको बारेमा अलिक ढिलो इन्फर्म भयो, त्यसको लागि क्षमा गर्नुहोला। अब तपाईँहरूले त्यसपछि बाँकी समय जोइले लिनुहोला। अन्तिम प्रार्थनाहरू गरेर तपाईँहरूले आजको सङ्गतिलाई टुङ्गाउन सक्नुहुन्छ। म चाहिँ बिदाबारी भयो है त। हस्, जय मसीह।
हस्, जय मसीह। हुन्छ, वचनको निम्ति हाम्रो ब्रदर आशिषलाई धन्यवाद दिँदछौँ। अनि हुन्छ, तपाईँहरूको अन्तिम केही प्रार्थनाको विषयहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो ब्रदर गोपालले गरिदिनु हुनेछ। छ तपाईँहरूको केही छ प्रार्थनाको विषयहरू? हजुर, हुन्छ, रमी भाउजूको हात खुट्टा दुखेको छ भन्नुभएको छ। फुपूको केही छ हजुरको? मुना सिस्टरको केही छ?
छैन।
हुन्छ, प्रार्थनाको विषयहरू हाम्रो रमी भाउजूको चाहिँ त्यही दुखेको छ भन्नुभएको छ, हात खुट्टा होइन। हुन्छ, त्यसको लागि प्रार्थना गरौँ। अनि प्रार्थनाको लिड चाहिँ हाम्रो गोपाल ब्रदरले गरिदिनु हुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, स्वर्ग तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको पाउदान हो। अनादिदेखि अनन्तमा बास गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँको शरणमा आउँदछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, तपाईँले आफ्नो एकलौटे पुत्र अनि दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर। अनि आज हामीलाई तपाईँको वचन बुझ्नको निम्ति एकअर्कालाई हौसला दिन र तपाईँसँग सङ्गति गर्नको निम्ति तपाईँले हामीलाई मण्डली परिवारलाई एक ठाउँमा अनलाइन मार्फत अनि फिजिकल्ली सहायता गर्नुभएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ परमेश्वर। अनि जसरी हामी तपाईँको वचनलाई हामी हेर्दैछौँ, भोल्युम 2, भोल्युम 6 च्याप्टर 2, अनि यसमा नि हामीले नयाँ सृष्टिको विषयमा अध्ययन गरिराखेका छौँ। यो गहिरो छ अनि तपाईँको वचन एकदमै गुप्त छन् परमेश्वर बुवा, तर ती वचनहरूको भेद खोल्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभएको छ र सुन्नलाई बुझ्नलाई सहायता गर्नुभएको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। जसरी हामीले मल्कीसेदेकका कुराहरू अनि हारूनका कुराहरू हामीले हेर्दैछौँ, ती सबै कुराहरूलाई हामीलाई बुझ्न मनन गर्न अझै तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर बुवा। अनि यस समय हामी सिस्टर रोमीको निम्ति प्रार्थना गर्न चाहन्छौँ, जुन शरीरमा भएका अनि अस्वस्थपनहरू छन्, ती सबै कुरा हामी तपाईँको हातमा सुम्पर्दछौँ परमेश्वर। तपाईँले नै उहाँलाई त्यो सहायता गर्नुहोस्, त्यो परिस्थितिहरूबाट निस्किनको निम्ति तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। अनि त्यो सबै कुराहरूलाई सहन गर्न, जित्न तपाईँले नै सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर बुवा, आज मिठो सङ्गति तपाईँले हामीलाई दिनुभएको लागि। सबै कुरा हामी तपाईँको हातमा समर्पण गर्छौँ। सारा आदर, महिमा, प्रशंसा, भक्ति तपाईँलाई नै। नासरत येशू ख्रीष्टको चरण पवित्र नाममा। आमेन।
आमेन।